अमेरिकाको एक सहरमा पाब्लो पिकासो घुमिरहेका थिए। त्यसै क्रममा एकजना छोरी मान्छेले उनलाई भेटेर भनिन् कि हजुर पाब्लो पिकासो हुनुहुन्छ होइन, मेरो निम्ति एउटा चित्र होइन कोरिदिन पर्ने भयो। पाब्लो पिकासोले कापी र कलम निकालेर 30 सेकेन्डमा एउटा चित्र बनाइदिए र पाब्लो पिकासोले भने कि यसको होइन मूल्य 50 लाख हो। त्यसपछि त्यो महिलाले भनिन् कि यसको मूल्य 50 लाख कसरी हुन सक्छ? पाब्लो पिकासोले भने कि कुनै चित्र बेच्ने ठाउँमा गएर यसको प्राइस सोध्नुहोस्, त्यसपछि थाहा हुनेछ। तिनी छोरी मान्छे भाग्दै होइन चित्र बेच्ने पसलमा गइन् र त्यो चित्र देखाउँदै होइन चित्र बेच्ने मान्छेलाई भनिन् कि यसको मूल्य कति हो? चित्र बेच्ने मान्छेले भने कि यसको मूल्य 50 लाख हो। त्यसपछि ती महिला छक्क परिन् र त्यो चित्र आफूसँगै फिर्ता ल्याइन् र उनले फेरि होइन पाब्लो पिकासोलाई खोज्न थालिन् क्या। त्यसपछि केही समयपछि फेरि उनको भेट पाब्लो पिकासोसँग भयो। त्यसपछि तिनी महिलाले भनिन् कि मलाई चिन्नुभयो? कुनै दिन मलाई होइन तपाईँले चित्र कोरेर दिनुभएको। अँ, मैले चिन्छु तिमीलाई भनेर पाब्लो पिकासोले भने। त्यसपछि तिनी महिलाले भनिन् कि तपाईँले 30 सेकेन्डमा 50 लाखको चित्र कसरी बनाउनु भयो? यो कसरी बनाउन सकिन्छ मलाई पनि सिकाइदिनुहोस् भनेर ती महिलाले पाब्लो पिकासोलाई भने। पाब्लो पिकासोले भने कि मैले यो चित्र बनाउनको निम्ति पुरै 30 वर्ष खर्च गरेको छु भनेर उनले भनेका छन् क्या है। त्यस्तै गरी एक माइकल नामका होइन जसले पौडीमा 8 गोल्ड मेडल जितेका छन् क्या। एकचोटि पत्रकारले उनलाई सोधियो कि तपाईँले एकैचोटि 8 गोल्ड मेडल कसरी जित्न सक्नुभयो, 2008 को कुरो। त्यसपछि माइकलले भने कि मैले एक दिनमा होइन 8 घन्टा पौडीमा प्र्याक्टिस गर्छु। यसरी नै 4 वर्षमा होइन 8 घन्टा होइन कन्टिन्यू पौडीमा प्र्याक्टिस गरेँ। यसले गर्दा मलाई यो गोल्ड मेडल जित्न सफल भएँ र तपाईँले पनि यसरी प्र्याक्टिस गर्नुहोस्, तपाईँले नि जित्न सक्नुहुन्छ भनेर माइकलले त्यो पत्रकार सम्मेलनमा भनेका थिए। त्यसैले भन्ने गरिन्छ नि, practice makes man perfect.